Hello guys, welcome to our YouTube channel. र आज म यस भिडियोमा तपाईलाई नेपालको भूगोल सम्बन्धी भौगोलिक अवस्थाको बारेमा वर्णन गर्नेछु। This topic is very important for the Lok Sabha guys. Lok Sabha पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई भौगोलिक अवस्था यो सब्जेक्टिभ अब्जेक्टिभ दुवै पेपरमा सोध्न सक्छ, त्यसको लागि जान्नुपर्छ। Don't waste the time, let's start now. सर्वप्रथम भूगोल भनेको के हो साथीहरू, हामीले थाहा हुनुपर्छ। त भूगोल भनेको त्यो विषय हो जुन पृथ्वीको सतहमा रहेका धरातलीय स्वरूप, हावापानी, माटो आदि नै भूगोल हो। र यसले नेपालमा कति भूभाग विश्वमा, एसियामा र दक्षिण एसियामा ओगटेको छ र नेपालको कुल क्षेत्रफल कति हो त्यो पनि थाहा हुनु पर्यो के साथीहरू। त नेपालको पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित एक भूपरिवेष्टित राष्ट्र हो र पृथ्वीमा 0.035% र एसियामा 0.35% र दक्षिण एसियामा 35% भूभाग ओगटेको छ। नेपालको कुल क्षेत्रफल हामीलाई थाहा छ 1,47,181 वर्ग किलोमिटर र माइलमा गयो भने 56,827 वर्ग माइल रहेको। अक्षांश र देशान्तरतिर जाँदाखेरि साथीहरू, नेपालको छिमेकी राष्ट्रहरू कुन कुन हुन् र कुन कुन दिशामा छ त्यो जान्न जरुरी छ। त नेपाल भौगोलिक अवस्थित दक्षिण एसियामा विश्वका दुई ठुला राष्ट्रहरू भारत र चीन बीचमा रहेको छ र यसको दक्षिणमा भारतको बिहार राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य, पूर्वमा पश्चिम बङ्गाल र उत्तर दक्षिणको शोषित क्षेत्र तिब्बत रहेको छ। अब डिग्रीतिर जाऊँ। नेपालको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तसम्म फैलिएको छ। अब हामी औसत लम्बाइ र चौडाइतिर जान्छौँ।
पूर्व र पश्चिमको औसत लम्बाइ कति हो, चौडाइ कति हो, अधिकतम र न्यूनतम कति हो त्यो पनि जान्न जरुरी छ साथीहरू। नेपालको पूर्व र पश्चिमको औसत लम्बाइ 885 किलोमिटर र उत्तर र दक्षिणको चौडाइ 193 किलोमिटर रहेको छ र अधिकतममा 241, न्यूनतममा 145 रहेको छ। अब नेपाल र समुद्र सतहको दूरी कति छ, बङ्गलादेशको कति हो, भुटानको कति हो त्यो पनि जान्न जरुरी छ साथीहरू। यो समुद्र सतहदेखि 1126 किलोमिटर टाढा रहेको छ, बङ्गलादेशबाट 27 किलोमिटर र भुटानबाट 32 किलोमिटर रहेको छ।
प्रारम्भिक समयतिर जाँदाखेरि यो कुन जिल्लामा अवस्थित थियो र कुन हिमालय काटेर गएको छ र कति डिग्री देशान्तरले निर्धारण गरिएको हो त्यो पनि जान्न जरुरी छ। त नेपालको प्रारम्भिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमालय काटेर 86 डिग्री 15 मिनट पूर्वी देशान्तर आधारमा निर्धारण गरिएको हो र कहिलेदेखि लागू गरिएको हो र ग्रिनविच समयभन्दा कति छिटो छ कि ढिलो छ त्यो जान्नु पर्यो। त नेपालको समय ग्रिनविच मानक समयभन्दा 5 घन्टा 45 मिनट छिटो छ र विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। अब हामी सिमानातिर जाँदाखेरि नेपालको सिमानाको निम्न बिन्दुसम्म, जस्तै उत्तरी बिन्दु कुन छन्, त्यस्तै पूर्व बिन्दु कुन छन्, दक्षिण बिन्दु कुन हो, तिनीहरू पनि जान्नु पर्यो। र नेपालको सबभन्दा उत्तरी बिन्दुमा च्याङ्लाइ भच्याङ र पूर्वी बिन्दुमा ताप्लेजुङ, दक्षिण बिन्दुमा झापाको लोधेबारी र पश्चिम बिन्दुमा कञ्चनपुरको दोधार। आज हामीले नेपालको भौगोलिकको परिचयमा के के पढ्यो त भूगोल भने कति हो, कति भूभाग ओगटेको छन् एसियामा, विश्वमा, अक्षांश देशान्तर कति डिग्री छन्, औसत लम्बाइ चौडाइ कति छ, अधिकतममा कति छ, न्यूनतममा कति छ, प्रारम्भिक समय कुन जिल्लामा अवस्थित, कति हिमाल कहिले लागू गर्यो, सिमानाहरू के के छन् र तपाईले लोकसभामा सोध्न सक्छ सब्जेक्टिभ क्वेसन, विश्व मानचित्रमा नेपाललाई चिनाउनुहोस्। Thank you for watching this.